नमस्कार, म माजिद अन्सारी। आज म तपाईहरुको बीचमा चाहिँ उपस्थित भएको छु। केही समय अघि नै एसईई को रिजल्ट आइसकेको छ र त्यो एसईई को रिजल्ट आइसकेपछिदेखि नै धेरै साथीहरू हुनुहुन्छ जसले चाहिँ अब एसईई पछि चाहिँ कानुन पढ्छु, कानुन पढ्नलाई के गर्नुपर्छ, कानुन पढ्दाखेरि कहाँ पढ्दा ठिक हुन्छ वा कहाँ पढ्न पाइन्छ, कसरी पढ्न पाइन्छ, फर्म कसरी भर्ने लगायतका प्रश्नहरू सोधिरहनु भएको छ। र उहाँहरूले चाहिँ आफू एकदमै इच्छा भएको, आफूलाई कानुन पढ्नलाई चाहिँ एकदमै रहर भएको भन्ने किसिमका चाहिँ एउटा कानुनको विद्यार्थीमा हुनुपर्ने स्वाभाविक रूपमा जुन जिज्ञासु स्वभावहरू हुन्छन् र एउटा कानुनको विद्यार्थीमा कुनै पनि कुराको बारेमा चाहिँ जान्ने जुन किसिमको इच्छा हुन्छ, त्यो इच्छाहरू केही समय अघिदेखि देखिरहेछन् र त्यो एकदमै एकदमै सकारात्मक पक्ष हो। खासमा यदि कानुन कहाँ पढ्ने अनि कसरी एप्लाई गर्ने भन्ने कुरामा थोरै जानकारी दिन चाहे। नेपाल सरकारको नयाँ नीति अनुसारले चाहिँ नेपालको लगभग 75वटै जिल्लामा अथवा नेपालका कुना कुनामा चाहिँ कक्षा 11 र 12 मा कानुन विषय पढाइ भइरहेको छ र भइ नै रहनेछ सम्भवतः। प्राय गरेर चाहिँ सहरी क्षेत्रहरूमा चाहिँ प्राय गरेर नेपालमा चाहिँ नाम चलेका जति पनि सहरहरू छन्, चाहे त्यो नेपालको जुनसुकै कुनामा होस्, त्यहाँ एकवटा, दुईवटा, तिनवटा र नभए पनि कमसेकम एकदेखि दुईवटा कानुन पढाइ हुने विद्यालयहरू छन्। यसरी अब बुझ्ने हो भने कानुन पढ्नका लागि कक्षा 11 र 12 मा न्यूनतम योग्यताबाट सुरु गरौँ। क्लास 11 मैले पास गरिसकेँ, क्लास 10 मैले पास गरिसकेँ, एसईई मैले पास गरिसकेँ, अब मैले चाहिँ कसरी एप्लाई गर्न पाउँछु वा ममा चाहिँ के के मेरिटहरू हुँदाखेरि वा ममा के के योग्यता हुँदाखेरि मैले चाहिँ कानुन पढ्न पाउँछु त? यस विषयमा चाहिँ कक्षा 11 र 12 मा कानुन पढ्नका लागि चाहिँ एकदमै सहज किसिमको योग्यताहरू चाहिन्छ। त्यसमा चाहिँ अरू विषयहरूमा पढ्दाखेरि चाहिँ चाहिने जसरी चाहिँ यति पर्सेन्ट आएकै हुनुपर्छ वा यति जिपिए आएकै हुनुपर्छ वा यो ग्रेड आएकै हुनुपर्छ, सी प्लस आएको हुनुपर्छ, बी प्लस आएको हुनुपर्छ भनेर चाहिँ त्यति धेरै रिस्ट्रिक्सनहरू छैन। यसमा चाहिँ मैले बुझे अनुसारले चाहिँ खासमा क्लास 10 पढिरहँदाखेरि एसईई को रिजल्ट आउँदाखेरि त्यो एसईई को रिजल्टमा मेन मुख्य गरी चाहिँ नेपाली, सामाजिक विज्ञान लगायतका विषयहरूमा डी प्लस आइदियो भने समग्रमा भन्ने हो भने लगभग सबैजसो जुन मेन मेन विषयहरू छन्, जुन चाहिँ हाम्रा मेजर सब्जेक्टहरू बाहेकका जस्तै English, Nepali, science, math, social इत्यादिमा चाहिँ तपाईले यदि डी प्लस ल्याउनु भएको छ भने तपाई कानुन पढ्नका लागि उत्कृष्ट विद्यार्थी हुनुहुन्छ। अहिलेको वर्तमान नियमअनुसार र मेरो बुझाइ अनुसारमा, म योमा गलत पनि हुन सक्छु र यदि गलत छु भने कसैले सच्याइदिनु होला। तपाईले चाहिँ एभ्री सब्जेक्टमा चाहिँ, मेजर एभ्री सब्जेक्टमा चाहिँ यदि डी प्लस ल्याउनु भएको छ भने तपाईले कानुन पढ्न पाउनुहुन्छ। अब अर्को क्वेसन कहाँ छ भन्दाखेरि कहाँ कानुन पढ्ने? नेपालमा चाहिँ नेपालको हरेक क्षेत्रमा कानुन पढाइ भइरहेको छ र काठमाडौँ एरियामा चाहिँ काठमाडौँ उपत्यका तिनवटै जिल्ला भक्तपुर, ललितपुर र काठमाडौँमा चाहिँ कानुन पढाइ हुन्छ। त्यसका अलावा विराटनगरमा कानुन पढाइ हुन्छ, इटहरीमा कानुन पढाइ हुन्छ, दाङमा कानुन पढाइ हुन्छ, जनकपुरमा कानुन पढाइ हुन्छ, वीरगञ्जमा कानुन पढाइ हुन्छ। यसै गरी नेपालमा लगभग लगभग गाउँ गाउँसम्ममा पनि यदि बुझ्दै जाने हो भने कानुन पढाइ हुन्छ। र यदि तपाईँ कुनै त्यस्तै ठाउँबाट आउँदै हुनुहुन्छ जहाँ चाहिँ कानुन पढाइ हुँदैन जस्तो तपाईँलाई लागिरहेछ र यदि तपाईँलाई कानुनको विद्यालय खोज्नमा यदि कठिन भइरहेको छ भने हाम्रो यसै ग्रुपमा पनि तपाईँले सम्पर्क गरेर सोध्न सक्नुहुन्छ। हामीसँग 70वटा जति जिल्लामा चाहिँ कानुन पढिरहनुभएका साथीहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई पक्कै पनि सहयोग गर्नुहुन्छ। र यदि कोहीलाई त्यस्तो लागिरहेछ कि मैले पढ्न खोजेको ठाउँमा वा मैले पढ्न खोजेको जिल्लामा कानुन पढाइ हुने विद्यालय छैन भनेर यदि तपाईँलाई लागिरहेछ र यदि त्यो इन्फर्मेसन यदि गलत रहेछ भने तपाईँ कमेन्टमा आएर हेल्प माग्न सक्नुहुन्छ। हाम्रो साथीहरूले चाहिँ तपाईँलाई त्यो जानकारी गराइदिनुहुन्छ कि कहाँ कानुन पढाइ हुन्छ भनेर। अब प्रश्न रहन्छ, 11 12मा कानुन त पढ्ने, तर कानुन पढ्दाखेरि म आफै पनि 11 र 12 कानुन पढिरहँदाखेरि नेपाली मिडियम पढेर आएँ। क्लास 10सम्म चाहिँ मैले नेपाली मिडियम नै पढेको थिएँ र 11 12मा आएर पनि मैले जुन कलेजमा पढेँ त्यहाँ चाहिँ इङ्ग्लिस मिडियम थिएन, त्यहाँ नेपाली मिडियम नै थियो। त्यस कारणले मैले नेपाली मिडियममै पढ्नुपर्ने भयो। तर मेरो यदि सुझाव मान्नुहुन्छ भने तपाईँहरूले सक्दो इङ्ग्लिस मिडियममै पढ्ने कोसिस गर्नुहोस्। इङ्ग्लिस मिडियममा त्यस्तो मैले भन्न खोजेको होइन कि तपाईँ प्राइभेट कलेजमा गएर पढ्नुहोस्, तपाईँ गभर्मेन्ट कलेजमै पढ्नुहोस्। मेरो यदि सुझाव मान्नुहुन्छ भने तपाईँ प्राइभेट कलेजमा नपढ्नुहोस्, तपाईँ गभर्मेन्ट कलेजमै पढ्नुहोस् सकभर। र यदि गभर्मेन्ट कलेजमा पढ्न सकिएन भने अब विकल्प नभएपछि कुनै न कुनै बाटो रोज्नै पर्यो। त्यसका लागि चाहिँ तपाईँहरूले प्राइभेट कलेजमा पनि पढ्न सक्नुहुन्छ। तर यति कुरा चाहिँ के ध्यान राख्नुहोस् भन्दाखेरि तपाईँहरूले जुनसुकै कलेजमा पढे पनि, चाहे गभर्मेन्ट कलेजमा पढ्नुहोस् वा कुनै प्राइभेट कलेजमा पढ्नुहोस्, त्यहाँ पढ्दाखेरि तपाईँले सकभर इङ्ग्लिस मिडियममा पढ्ने कोसिस गर्नुहोस्। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँहरूले ब्याचलरका लागि पढ्दाखेरि जुन तपाईँहरूले 5 वर्ष इङ्ग्लिस मिडियममा पढ्नुपर्ने हुन्छ, त्यसका लागि 11 12बाटै एउटा बेस बनेर आउँछ इङ्ग्लिस मिडियममा पढ्नुभयो भने। र 12 क्लासको बुकहरू जस्तै सिभिल ल, क्रिमिनल ल लगायतका बुकहरू हुन्छन्, त्यो चाहिँ प्राय गरी नेपाली मिडियममै पढ्ने गरिन्छ। तर ब्याचलरको लागि, ब्याचलरको इन्ट्रान्सको लागि जुन बेस हुन्छ त्यसका लागि चाहिने भनेको मेजर 2 सब्जेक्ट छन् हामीसँग। एउटा भनेको general principle and theories of law अनि अर्को भनेको कन्स्टिट्युसनल ल। तपाईँ जहाँ पनि पढ्नुहुन्छ, जुनसुकै कलेजमा पनि पढ्नुहुन्छ, तपाईँ सकभर कोसिस गर्नुहोस्, कलेज एडमिनिस्ट्रेसनसँग अनुरोध गर्नुहोस्, कलेजका प्रिन्सिपलसँग अनुरोध गर्नुहोस् कि कमसेकम यो दुईवटा सब्जेक्ट जुन छ, general principle and theories of law र कन्स्टिट्युसनल ल, कमसेकम यो दुईवटा सब्जेक्टलाई चाहिँ इङ्ग्लिस मिडियममा पढाइदिनुहोस्। वा इङ्ग्लिस मिडियममा पढाउन सकिँदैन भने कमसेकम नेपाली मिडियममै पढेको भए पनि इङ्ग्लिस मिडियमका बुकहरू, यो मेजर दुईवटा सब्जेक्टको इङ्ग्लिस मिडियमका बुकहरू बजारमा एकदमै सहज रूपमा उपलब्ध छन्। त्यसलाई किनेर चाहिँ नेपाली मिडियममै पढेको भए पनि त्यसलाई चाहिँ अहिलेदेखि नै 11 क्लासदेखि नै इङ्ग्लिस मिडियमको चाहिँ बानी लाउनु होला। त्यसले गर्दाखेरि तपाईँलाई ब्याचलर लेभलमा इक्जामिनेसन्स क्र्याक गर्नका लागि, ब्याचलरमा इन्ट्रान्स क्र्याक गर्नका लागि धेरै सहज हुन्छ। र अर्को कुरा आउँछ प्राइभेट कलेज पढ्ने कि सरकारी कलेज पढ्ने। त्यसमा यदि मैले चाहिँ एउटा चाहिँ तपाईँहरूको चाहिँ ब्याकग्राउन्डबाट पहिला हेर्नुपर्ने हुन्छ। यदि तपाईँले क्लास 8, 9 और 10 अथवा क्लास 9 र 10 सरकारी स्कुलबाट पढ्नुभएको छ, सार्वजनिक स्कुलबाट पढ्नुभएको छ, अर्थात् गभर्मेन्ट स्कुलबाट पढ्नुभएको छ भने तपाईँहरूले आँखा चिम्लिएर जतिसुकै ठुलो अफर आउँदाखेरि पनि तपाईँले चाहिँ सकभर कोसिस गर्नुहोस् कि तपाईँ गभर्मेन्ट कलेजमै पढ्नुहोस्। कानुन पढ्नुहुन्छ र तपाईँले 9 र 10 गभर्मेन्ट स्कुलबाट पढ्नुभएको छ भने त्यो चाहिँ तपाईँले सकभर कोसिस गर्नुहोस् कि सरकारी स्कुलमै पढ्नुहोला। यसले गर्दाखेरि तपाईँलाई के फाइदा हुन्छ भन्दाखेरि जब तपाईँ जानुहुन्छ बिएलएलबीको इन्ट्रान्सका लागि, ब्याचलर लेभलमा कानुन पढ्नका लागि जब तपाईँ इन्ट्रान्स दिन जानुहुन्छ, त्यति बेला तपाईँलाई सरकारी स्कुलमा पढेको भरमा क्लास 9, 10, 11, 12, सम्भव भएसम्म क्लास 8, 9, 10, 11, 12 यदि तपाईँले सरकारी स्कुलमा पढ्नु भएको छ भने तपाईँले कोटा क्लेम गर्न पाउनुहुन्छ। त्यसले गर्दाखेरि अहिले तपाईँलाई चाहिँ प्राइभेट कलेज राम्रो हो जस्तो फिल आए पनि पछि गएर चाहिँ ब्याचलर लेभलमा चाहिँ कोटा क्लेम गर्नका लागि, ब्याचलर लेभलमा सिटलाई चाहिँ सेफ बनाउनका लागि तपाईँले यदि सरकारी स्कुलबाट, गभर्मेन्ट कलेजबाट यदि 11 12मा ल पढेर जानुभएको छ र यदि तपाईँले 9 10मा पनि सरकारी स्कुल नै पढ्नुभएको छ भने तपाईँले बिना कुनै कुरा सोचिकन सकभर कोसिस गर्नुहोस्, सकभर कोसिस गर्नुहोस् कि तपाईँ सरकारी स्कुलमै पढ्नुहोस्। र सरकारी स्कुलमा पढ्दाखेरि के देखिएको छ भन्दाखेरि लगभग 90% सरकारी स्कुलले चाहिँ नेपाली मिडियममै पढाइरहेको छ। त्यसका लागि चाहिँ तपाईँहरूले कलेजसँग, स्कुल एडमिनिस्ट्रेसनसँग अनुरोध गर्नुहोस् कि हामीलाई कमसेकम दुईवटा subject, General Principle and Theories of Law र कन्स्टिट्युसनल ल इङ्ग्लिस मिडियममा पढाइदिनका लागि भन्नुहोस्। वा यदि त्यो सम्भव छैन भने, पढाउनै सकिँदैन, इङ्ग्लिस मिडियममा पढाउनै सकिँदैन भन्ने वातावरण बनिरहेछ भने तपाईँहरूले अहिलेदेखि नै इङ्ग्लिस मिडियममा चाहिँ General Principle and Theories of Law र कन्स्टिट्युसनल ल, संवैधानिक कानुन चाहिँ तपाईँहरूले इङ्ग्लिस मिडियममा पनि तयारी गर्दै गर्नुहोला। यसले गर्दाखेरि तपाईँलाई पछिको लागि एकदमै सहज हुन्छ। पहिलो कुरा के याद राख्नुहोस् भन्दाखेरि तपाईँले ओभरअल सब्जेक्टहरूमा चाहिँ डी प्लस ल्याउनु भएको छ भने you are a very good candidate to join law after SEE। र यदि तपाईँले पढ्न चाहिरहनु भएको छ, तपाईँले क्लास 9 र 10 सरकारी स्कुलबाट पढ्नु भएको छ भने कोसिस गर्नुहोस् कि तपाईँले 11 र 12 पनि सरकारी स्कुलमै पढ्नुहोस्, गभर्मेन्ट स्कुलमै पढ्नुहोस् र सकभर कोसिस गर्नुहोस् कि इङ्ग्लिस मिडियममै पढ्नुहोस्। सुरुमा धेरै असहज हुन्छ इङ्ग्लिस मिडियमलाई ट्याकल गर्नका लागि, जो पहिलादेखि नै नेपाली मिडियम पढ्दै आइरहनु भएको छ। तर एक दुई महिना बित्दै जाँदाखेरि तपाईँलाई नेपालीभन्दा बढी सजिलो चाहिँ इङ्ग्लिस लाग्न थाल्छ। त्यही भएर सुरुमा दुःख गरेर भए पनि अहिले यदि 11 12मा तपाईँले बेस बनाइहाल्नुभयो इङ्ग्लिसमा चाहिँ लेख्ने, त्यसले गर्दाखेरि तपाईँलाई ब्याचलरमा पढ्नका लागि धेरै सजिलो हुन्छ। हस् त, आशा गर्छु केही कुरा मैले सेयर गरेँ होला र यदि तपाईँलाई अझै पनि केही जिज्ञासा छ भने कमेन्ट बक्समा राखिदिनु होला। हस् त, धन्यवाद, नमस्ते, जय नेपाल, लाल सलाम, अभिवादन।